हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो अर्को नयाँ भिडियोमा चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म गएको थिएँ हस्पिटल। अस्तिनको ब्लडको रिपोर्ट आएको थियो, सो सब ठिक छ अरे, एभ्रिथिङ is okay भनिराखेको थियो। सो म चाहिँ यहाँ हाम्रो रुमको दिदी र म आएको छौँ। अनि जस खुसी लाग्यो, ब्लड रिपोर्टहरू सबै ठिक छ भनेर भनेको थियो। मलाई चाहिँ मेरो हेमोग्लोबिनको कमी हो कि जस्तो लागेको थियो, डर लागिरहेको थियो औषधि खानु पर्ला भनेर, तर परेन, ठिकै छ। अनि आज मैले चाहिँ गिम्बल पनि ल्याएन अनि माइक पनि ल्याएन, केही पनि ल्याएन, मैले बिर्सेर हिँडेको छु। त्यही भएर म यसरी नै बनाइराखेको छु। घाम छ एकदम, त्यही भएर यो चाहिँ सेफको लागि लगाएर हिँडेको। सो अब चाहिँ हामी कहाँ जाने, अब जाने लिडल जानुपर्ने छ। हाम्रो केही सामानहरू पनि छ लिनुपर्ने। अनि साग, रायोको साग पाउँथ्यो यहाँनिर मोलसमा, अनि रायोको साग किन्नु पऱ्यो भनेको सागै पाएन। सो हामी चाहिँ अब जाँदैछौँ बस स्टपतिर। आजको चाहिँ मौसम एकदम रमाइलो छ, यस्तो ठिक छ। अनि अर्को कुरा चाहिँ मैले आजको भिडियोहरू हप्तामा दुईचोटि हाल्थेँ सधैँ, अहिले चाहिँ हाल्न पाइरहेको छैन। अहिले चाहिँ भटाभट हाम्रो होटल चलिराखेको छ नि त, अनि सो मलाई टाइम नै भएको छैन कि, न एडिट गर्ने टाइम छ न भिडियो बनाउने टाइम छ, सो टाइम पाएको छैन। जति सक्छु हप्तामा एउटा भिडियो चाहिँ हाल्ने कोसिस गर्छु। सो कन्टिन्यू चाहिँ गर्दै गर्नु होला हेर्नलाई, मलाई साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कत्रो घाम लागेको है दिदी आज।
फर्स्ट
म नि अब एउटा क्याप लिनु पर्ला जस्तो छ हौ।
पसिनाले भिजिगएको
यो त अलिकति कमेडी हुँदो रहेछ, पाइन्ट लगाएर हिँड्यो अनि यो अलिक कमेडी हुँदो रहेछ क्या।
हो।
यो के अरे त्यो
कहिले कहिले कमेडी पनि हुनुपर्छ।
बिचतिर जाँदाखेरि लगाउँछ नि त प्रायः मान्छेले टोपी यो। अनि म चाहिँ आज यसो घाम छल्नुलाई लगाइदिएको, कस्तो अनुहार डढेर होइन, कस्तो कालो न कालो भएर। यहाँ चाहिँ खेलिन्छ लोटो, लोटो खेल्ने ठाउँ हो यो चाहिँ। यहाँको के त्यसको के के नम्बरहरू हुँदो रहेछ, अनि त्यो नम्बरहरू गर्नुपर्ने रहेछ। एकचोटि खेल्नु सिकाएको थियो मेरो बुढोले, मलाई त अल्छी लाग्यो, पर्खिबस्नुपर्ने, नम्बर चेक गर्नु नि जानिनँ। सो लोटो खेल्नु चाहिँ सकेसम्म राम्रो चाहिँ काम होइन है, जति सक्नुहुन्छ खेल्न चाहिँ अभोइड गर्नु होला सबैजनाले होइन, राम्रो चाहिँ चिज होइन।
खेल्न आएको
ट्राई गर्न सक्नुहुन्छ तर आफूलाई त्यो कुरालाई लत चाहिँ नबनाउनु भन्ने कुरा हो। गाडी प्याक, यति प्याक, गाडी कम त प्याक होइन।
के हो?
हामी चाहिँ फाइनली लिडल आइपुगेको छौँ। अहिले चाहिँ अन्डा बिल्डिङको छेउको लिडल आएको। यो लानु पर्दैन होला है, कोइन हाल्नुपर्छ फेरि, त्यस्तो धेरै ल्याउनु पर्ने त छैन। यो चाहिँ कोइन पर्दैन, यताबाट उयो एन्ट्रान्स। हामी चाहिँ लिडल इन्टर गरेको। मेरो टोपी नि यसैमा हालिदिउँ क्या हो।
हाल्दैन।
मैले चाहिँ लिएँ, के भन्छ यसलाई, लिङ्गुइनी पास्ता के भन्छ, नाम पनि कति अप्ठ्यारो। थुक्पा खाउँ भनेको। हामी चाहिँ खानु गइरहेको छौँ क्रोसेन्ट। दिदीले नेपालको हुँदैछ, भोक लाग्यो त्यही भएर।
हाम्रो योमा धेरै फरक पर्छ।
यहाँ चाहिँ फुलहरू रहेछ होइन, यो फुलको दलहरू रहेछ क्या। तपाईँहरूलाई यदि नेपाल जाँदै हुनुहुन्छ र तपाईँहरूलाई नेपालमा नपाउने फुलहरू चाहिन्छ भने चाहिँ यहाँबाट लिएर जाँदा हुन्छ क्या। जस्तो यो भयो होइन, अनि यो पनि राम्रो राम्रो छ। अनि यो चाहिँ कस्तो राम्रो लाग्यो कि मलाई, म पछि जाँदाखेरि म चाहिँ लिएर जाने हो। यता पनि छ।
उयो छ र नेपालमा।
कुन दिदी? यो भयो, योहरू राम्रो राम्रो के। यो नेपालमा नपाउने फुलहरू यदि तपाईँहरूले बिरुवा लानु के अरे बिउ लानुहुन्छ भने चाहिँ यहाँ आएर लिँदा हुन्छ। हामी चाहिँ हाम्रो सपिङ सकायौँ अनि अब हिँडेको पैसा पे गर्नलाई। हामी चाहिँ लिडलबाट पनि निस्किसक्यौँ होइन। टोसान किनेको खाँदै हिँडेको, भोक लागेन, दिदीले किन्नु भएको थियो अनि खाइहिँडेको। अन्त यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। त्यस्तो इन्फर्मेटिभ त नभए पनि जस्ट कन्सिस्टेन्सी चाहिँ मेन्टेन गरौँ भन्ने हिसाबले मात्र मैले आज चाहिँ बनाएको होइन। त्यसो प्लानिङ पनि थिएन, त्यही भएर मैले गिम्बल सिम्बल केही पनि नबोकिकन हिँडेको। सो यो भिडियोको लागि चाहिँ भिडियो हेर्नुभएको लागि यो भिडियो चाहिँ हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा फेरि पनि भेट्छौँ भन्दै आजको लागि चाहिँ bye bye, have a good day.